नमस्कार साथीहरू, आज भाद्र 7 गते शुक्रबारको दिन सेयर बजार बन्द हुने दिन। यो शुक्रबारीय दिनलाई सदुपयोग गर्दै आफूले जानेका, बुझेका, सिकेका सेयर बजारसँग सम्बन्धित कुराहरू भिडियो मार्फत तपाईहरुलाई सेयर गर्ने उद्देश्यका साथ आजको भिडियोमा हामीले नेपालको सेयर बजारमा लिस्टेड म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत रहेका विभिन्न म्यानुफ्याक्चरिङ कम्पनीहरूको आर्थिक वर्ष 80-81 को फोर्थ क्वार्टरको रिपोर्टलाई आधार मान्दा कुन कम्पनीको वित्तीय सूचाङ्क अवस्था के छ, कुन कम्पनीमा मिड टर्म लङ टर्म लगानी गर्ने र कुन कम्पनीमा क्यापिटल गेनको लागि ट्रेडिङ गर्ने भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ वर्तमान अवस्था, पहिलाको बुलको हाईलाई तोडेर माथि गइसकेको हो कि हाईलाई तोड्न सकिराखेको छैन भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब ढिला नगरिकन तपाईहरुको यो शुक्रबारीय महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो सेक्टरका लगानीकर्ताको सेन्टिमेन्ट ग्रिडीमा रहेछ, 72.21मा रहेछ, जबकि 1 मन्थ एगो यो घडीको सुई 82.95मा एक्सट्रिम ग्रिडीमा थियो भन्ने कुरा यहाँबाट तपाईलाई जानकारी गराइसकेपछि अब म म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत रहेका 9वटा कम्पनीहरूले अहिलेसम्म फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका रहेछन्। फोर्थ क्वार्टरको रिपोर्टको आधारमा यी 9वटा कम्पनीहरूको वित्तीय विश्लेषण गर्दाखेरि कुन कम्पनी कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल छ भन्ने बारेमा आजको भिडियोमा सुरुमा चर्चा गर्नेछौँ। प्राइसको आधारमा सबभन्दा नेपालको सेयर बजारमै सबैभन्दा महँगो प्राइस भएको युनिलिभर नेपाल लिमिटेड रहेछ, जसको अन्तिम प्राइस 50,000 रहेछ भने बोटल्स नेपाल बालाजुको 17,294 रहेछ। त्यस्तै गरी बोटल्स नेपाल तराईको 15,900 रहेछ, हिमालयन डिस्टिलरीको 1,499.5 रहेछ भने सर्वोत्तमको 913 रहेछ। यसरी प्राइसको आधारमा सबभन्दा महँगा म्यानुफ्याक्चरिङ प्रोसेसिङ कम्पनी अन्तर्गत युनिलिभर 1 नम्बरमा पर्दै गर्दा सर्वोत्तम 5औं नम्बरमा रहेछ भने सबभन्दा सस्तो एनएलओ 268.7, जुन कम्पनीको सेयर विक्रेता कोही पनि हुँदैनन्, कारोबारै हुँदैन, त्यही भएर पनि यसको मूल्य बढ्न सकिराखेको छैन, एकदमै थोरै यसको पुँजी छ। सोना दोस्रो सस्तो रहेछ, घोराई तेस्रो सस्तो रहेछ, त्यस्तै गरी शिवम चौथो सस्तो रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाह्यो भने पेड अप क्यापिटलको आधारमा सबभन्दा थोरै पेड अप क्यापिटल भएको एनएलओ रहेछ। जम्मा यसको 6 करोड 7 लाख 18 हजार मात्र यसको के छ त भन्दा पेड अप क्यापिटल छ, त्यही भएर यसको कारोबारै हुँदैन। त्यसमा पनि अझ फ्लोटेड सेयर एकदमै न्यून छ। युनिलिभर नेपालको 9 करोड 21 लाख रहेछ, बोटल्स नेपाल तराईको 12 करोड 1 लाख रहेछ, बोटल्स नेपाल बालाजुको 19 करोड 48 लाख 89 हजार यसको पेड अप क्यापिटल रहेछ भने एचडिएलको 2 अरब 67 करोड 25 लाख 23 हजार भन्दा बढी रहेछ। अब पेड अप क्यापिटलमा सबभन्दा थोरै पुँजी भएको, बजारमा सप्लाई कम भएको तर कारोबारै नहुने कम्पनी 1 नम्बरमा एनएलओ पर्यो भने दोस्रोमा युनिलिभर नेपाल पर्यो, तेस्रोमा बिएनटी, बिएनएल र एचडिएल चाहिँ पाँचौँ कम पुँजी भएको कम्पनीमा पर्दो रहेछ भने सबभन्दा म्यानुफ्याक्चरिङ र प्रोसेसिङ सेक्टरमा हाइएस्ट पेड अप क्यापिटल भएको शिवम रहेछ, जसको 5 अरब 27 2 करोड 7 लाख यसको चाहिँ के छ भन्दा पेड अप क्यापिटल छ। सर्वोत्तम दोस्रोमा रहेछ 4 अरब 65 करोड, घोराई तेस्रोमा 4 अरब 56 करोड 76 लाख 85 हजार भन्दा बढी छ। सोना 3 अरब 7 करोड 50 लाख 50 हजार एचडिएलको अगाडि नै हामीले बताइसक्यौँ। यसरी हाइएस्ट पुँजी हुनेमा शिवम 1 नम्बरमा रहेछ भने लोएस्ट पुँजी हुनेमा एनएलओ 1 नम्बरमा रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई सबभन्दा बढी रिजर्भ जम्मा गरेर बसेका कम्पनीहरू कुन रहेछन् भन्ने सन्दर्भमा बोटलर्स नेपाल बालाजु लिमिटेड रहेछ, जसको रिजर्भ चाहिँ कति रहेछ 6 अरब 39 करोड 49 लाख 46 हजार भन्दा बढी यसको रिजर्भ रहेछ।
पेड अप क्यापिटल जम्मा 19 करोड 48 लाख 89 हजार, तर रिजर्भ चाहिँ 6 अरबभन्दा बढी जम्मा गरेर बसेको छ। रिजर्भबाट एकदमै स्ट्रङ कम्पनीमा म्यानुफ्याक्चरिङमा बोटल्स नेपाल यो बालाजु पर्यो भने दोस्रोमा घोराईको रहेछ। फेरि घोराईको रिजर्भ कति रहेछ भन्दा 4 अरब 52 करोड 98 लाख 2 हजारभन्दा बढी रहेछ। यसले प्रिमियममा सेयर बेचेको थियो, त्यो प्रिमियममा बेचेको सेयरको अहिले रिजर्भमा थन्काएर राखेको छ भने तेस्रो बढी रिजर्भ हुनेमा युनिलिभर नेपाल लिमिटेड रहेछ, जसको 4 अरब 77 करोड 36 लाख रहेछ, जबकि यसको पेड अप क्यापिटल जम्मा 9 करोड 21 लाख छ। सर्वोत्तम चौथो रिजर्भ बढी भएको कम्पनी रहेछ, 4 अरब 59 करोड 54 लाखभन्दा बढी रहेछ र पाँचौँमा शिवम पर्दो रहेछ, जसको 4 अरब 47 करोड 50 लाख 32 हजारभन्दा बढी यसको रिजर्भ छ। अब हामी लगानीकर्ताले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर रिजर्भ हो। रिजर्भबाट हेर्दाखेरि सबभन्दा स्ट्रङ रिजर्भ भएको बिएनएल देखियो, तर प्राइस पनि हाई छ। सबभन्दा स्ट्रङ रिजर्भ भएको तर प्राइस एकदमै लो भएको चाहिँ घोराई सिमेन्ट कम्पनी लिमिटेड देखियो भन्ने कुरा जानकारी गराउन चाह्यो भने सबभन्दा रिजर्भ कम, पुँजी पनि कम, रिजर्भ पनि कम भएको चाहिँ एनएलओ रहेछ। यसको चाहिँ कति रहेछ भन्दा 33 करोड 84 लाख 43 हजारभन्दा बढी रहेछ। एचडिएलको चाहिँ 67 करोड 8 लाख 79 हजार, सोनाको 1 अरब 94 करोड 45 लाख 16 हजार, बिएनटीको 4 करोड 7 लाख 70 हजार 86, 4 अरब 7 करोड 70 लाख 86 हजार चाहिँ बिएनटीको रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। लगानीकर्ताले आँखा लगाउनु पर्ने सूचाङ्क भनेको नेट प्रफिट हो। त्यो नेट प्रफिटमा सबभन्दा हाइएस्ट नेट प्रफिट आर्जन गर्न सफल फेरि युनिलिभर नेपाल लिमिटेड रहेछ, जसले 51 करोड 86 लाख यो फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ। दोस्रोमा बिएनएल रहेछ, बोटल्स नेपाल बालाजु, 39 करोड 58 लाख 63 हजार। तेस्रोमा बिएनटी भनेको तराईको रहेछ, 36 करोड 8 लाख 62 हजार। एचडिएलले 35 करोड 30 लाख 53 हजार, शिवमले 25 करोड 2 लाख 22 हजार। टप 5 नेट प्रफिट हाई गर्नेमा युएनएल एक नम्बरमा पर्दै गर्दा शिवम चाहिँ कतिमा पर्यो त भन्दा पाँचौँ नम्बरमा पर्यो भने नेट प्रफिट नेगेटिभ भएका, नेट प्रफिट घाटामा भएका कम्पनीहरूमा घोराई रहेछ, सोना रहेछ। यी दुईटा कम्पनीको नेट प्रफिट के छ त भन्दा घाटामा छ। एनएलओ सबभन्दा कम नेट प्रफिट गर्ने कम्पनीमा पर्दो रहेछ, जसको नेट प्रफिट कति देखियो भने 4 करोड 44 लाख 88 हजार रहेछ। सर्वोत्तमको 17 करोड 42 लाख 86 हजार। शिवमको चाहिँ अगाडि नै हामीले बताइसक्यौँ, नेट प्रफिटमा दुईटा कम्पनी नेगेटिभमा रहेछन्, सिमेन्ट कम्पनी दुईटा चाहिँ पोजिटिभमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर अर्निङ पर सेयर हो, इपिएस। यो कम्पनीको एक कित्ता सेयरले यो कम्पनीलाई वर्षमा कति आम्दानी गराउन सफल भयो भन्ने सन्दर्भमा हेरिने इन्डिकेटर हो। जति बढी आम्दानी गराउँछ त्यति राम्रो मानिन्छ। यसबाट हेर्दाखेरि युएनएल सबभन्दा हाइएस्ट इपिएस भएको कम्पनी, प्राइस पनि हाइएस्ट, इपिएस पनि हाइएस्ट, 558.74 यसको अर्निङ पर सेयर छ। जबकि हामीले थ्योरीमा पढ्ने बेलामा 20 भन्दा माथि इपिएस भएको कम्पनी राम्रो हुन्छ भनेर पढ्छौँ। यसको प्राइस 50,000, इपिएस 558.74। जुन कम्पनीको इपिएस हाई हुन्छ मार्केटमा त्यो कम्पनीको प्राइस पनि के हुन्छ, हाई हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। बिएनटीको 298.23, यसको पनि एकदमै राम्रो छ इपिएस। बिएनएलको 203.12, यसको पनि एकदमै राम्रो छ। एनएलओ प्राइस एकदमै थोरै तर इपिएस एकदमै राम्रो, 73.26। प्राइस किन थोरै भयो भन्ने कुरा अगाडि नै मैले बताइसकेँ। एचडिएलको जम्मा 13.21, पहिलाको यो ब्लू चिप्स कम्पनी अहिले चाहिँ आलु चिप्समा परिणत हुँदै गएको अवस्था देखिन्छ इपिएसबाट हेर्दाखेरि। यस्तो अवस्था इपिएसबाट टप 5 कम्पनीहरू मैले देखाउन चाहेँ भने अब घोराईको इपिएस नेगेटिभ छ, सोनाको नेगेटिभ छ, सर्वोत्तमको जम्मा 3.74 रहेछ, शिवमको 4.97 रहेछ। इपिएसमा सबभन्दा राम्रो सिमेन्ट कम्पनीमा शिवम देखियो भने अरू बाँकी दुईटा नेगेटिभ देखिए र सर्वोत्तमको पनि कमै देखियो। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर पी रेसियो हो। सबभन्दा हाइएस्ट पी रेसियो भएको, हामीले थ्योरीमा 20 भन्दा माथि पी रेसियो भएको कम्पनीमा लगानी गर्न जोखिम हुन्छ भनेर पढ्छौँ, तर सर्वोत्तम भन्ने कम्पनीको पिई 244.12 छ। अब यो पी हाई भएको कम्पनीमा हातै नहाल्ने भने होइन, यदि अपरेटरहरूले त्यस्ता कम्पनी चलाइराखेका छन् भने पीले मतलबै नराख्न सक्छ।
अब कतिपय ब्लु चिप्स कम्पनीहरूको पी हाई हुन्छ, किन भन्दा त्यो कम्पनीप्रति लगानीकर्ता बढी विश्वस्त हुन्छन्। अब सर्वोत्तमको चाहिँ त्यति राम्रो फन्डामेन्टल देखिएन, तर पी हाई रहेछ, ओभर भ्यालुड देखियो। शिवमको पनि हाई नै रहेछ 141.65, तर सर्वोत्तमभन्दा लो नै छ। त्यसै गरी एसडिएलको 113.51, युएनएलको 89.49। अब यति महँगो प्राइस छ तर पी 100 भन्दा बिलै छ। अब यो ब्लु चिप्स कम्पनी हो, त्यही पनि पी 100 भन्दा तलै छ। अर्को बोर्डर्स नेपाल यो बालाजुको चाहिँ 85.14, पी हाई भएका कम्पनीहरू यी रहेछन् भने नेगेटिभ पी भएको सोना, घोराई यी कम्पनी नेगेटिभ पी भएको पनि राम्रो मानिँदैन। सबभन्दा अन्डर भ्यालु एकदमै सस्तो मूल्यको कम्पनी भनेको एनएल हो, अब किन्नै पाइँदैन। बिएनटीको 53.31 रहेछ, बिएनएलको अगाडि नै हामीले बताइसक्यौँ। अब प्राइस बुक भ्यालु रेसियोबाट हेरौँ। प्राइस बुक भ्यालु रेसियोबाट पनि मार्केट भ्यालु ओभर हो कि अन्डर भनेर हेरेर इन्डिकेटरमा लिइन्छ यसलाई। सबभन्दा अन्डर भ्यालु चाहिँ एनएलओ रहेछ, अगाडि पीबाट पनि अन्डर भ्यालु थियो। यो बिलो 3 भएको बेस्ट मानिन्छ, यसको जम्मा 0.41 छ। पिइजी भन्दा पनि कम रहेछ, पिइजी 1 बिलो 1 भएको राम्रो मानिन्छ। घोराई पिबिबीबाट सस्तो देखियो, 2.81 बिलो 3 रहेछ। सोना चाहिँ रियल भ्यालुमै छ। शिवम 3.72, यो पनि रियल भ्यालुमै छ। बिएनटी अलिकति ओभर भ्यालुमा देखिन्छ भने प्राइस बुक भ्यालु रेसियोबाट एकदमै महँगो कम्पनी अहिले एसडिएल रहेछ, 11.99। युएनएल, बिएनएल, सर्वोत्तम लगायतका कम्पनीहरू हाई रहेछ पिबी भने। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको आरओई हो, रिटर्न अन इक्विटी। यो कम्पनीको सेयरमा लगानी गर्ने लगानीकर्ताले वार्षिक कति रिटर्न पाउन सक्छन् भन्ने सन्दर्भमा सबभन्दा हाइएस्ट रिटर्न भएको चाहिँ एनएलओ रहेछ, 11.15 रहेछ। 10 भन्दा माथि भएको राम्रो मानिन्छ, 15 भन्दा माथि भएको ज्यादै राम्रो मानिन्छ। इएनएलको 10.58 रहेछ, प्राइस एकदमै हाई तर रिटर्न अन इक्विटी त्यति राम्रो रहेछ, इपिएस त एकदमै राम्रो रहेछ। एसडिएलको 10.56, बिएनटीको 8.6, बिएनएलको 6.01। आरओई हाई भएका र आरओई नेगेटिभ भएका कम्पनीहरूमा यो घोराई रहेछ, सोना रहेछ। सर्वोत्तमको जम्मा 1.89, शिवमको चाहिँ 2.63 देखियो भन्ने कुरा यहाँबाट जानकारी गराउन चाह्यो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। अब बुक भ्यालुबाट सबैभन्दा हाइएस्ट बुक भ्यालु भएको, त्यही भएर मार्केटमा प्राइस पनि एकदमै हाइएस्ट भएको, आधा लाख प्राइस भएको कम्पनी युएनएल रहेछ, जसको बुक भ्यालु 5283.06 छ। हामीले थ्योरीमा पढ्ने बेलामा 200 भन्दा माथि भएको ज्यादै राम्रो स्ट्रङ हो भनेर पढ्छौँ, यसको 200 होइन 5283 छ। दोस्रोमा बिएनटी रहेछ 3469, यसको एकदमै राम्रो छ। बिएनएलको 3381.33, एनएलओको पनि 657.39 रहेछ। घोराईको पनि 207.93 रहेछ। बुक भ्यालु एकदमै स्ट्रङ भएका टप 5 कम्पनीहरूमा यिनीहरू परे भने बुक भ्यालु कमजोर भएका कम्पनीमा सबभन्दा कमजोर चाहिँ अहिले एसडिएल देखियो, सोना देखियो, शिवमको पनि राम्रै छ, लगभग 200 को नेरोफेरोमा छ, सर्वोत्तमको चाहिँ लगभग 200मा रहेछ, घोराईको चाहिँ 200 भन्दा माथि छ। अब सिमेन्ट कम्पनीमा सबभन्दा राम्रो बुक भ्यालु भएको घोराई, सर्वोत्तम, शिवम देखिए भन्ने कुरा जानकारी गराउन चाहन्छु। यसरी विभिन्न वित्तीय सूचाङ्कबाट यी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत रहेका कम्पनीहरूको विश्लेषण गर्दा सबभन्दा बेस्ट कम्पनी, एकदमै बेस्ट कम्पनी, प्राइस पनि लो भएको एनएलओ देखियो, जुन कम्पनीको हामीले कारोबारै गर्न पाउँदैनौँ, बेच्ने बिग्रेदै हुँदैनन्। दोस्रोमा सबभन्दा स्ट्रङ कम्पनी चाहिँ युनिलिभर नेपाल लिमिटेड देखियो, तेस्रोमा बिएनएल देखियो, चौथोमा बिएनटी देखियो। यी सबै म्यानुफ्याक्चरिङ कम्पनीहरू एकदमै बेस्ट देखिए भने अब चारवटा सिमेन्ट कम्पनीमा सबभन्दा बेस्ट फेरि शिवम देखियो, दोस्रोमा सर्वोत्तम देखियो, तेस्रोमा घोराई र चौथोमा सोना देखियो। एसडिएल कम्पनी अलिक कमजोरी देखियो भन्ने कुरा यहाँबाट मैले जानकारी गराउन चाहेँ। अब तपाईँहरूले अलिकति नगदे लाभांश खाने हो, महँगो प्राइसै तिर्ने हो भने बिएनएल, बिएनटी तपाईँको युनिलिभरमा लगानी गर्नु पर्यो। होइन, हामीले सिमेन्टमा लगानी गर्छौँ, सिमेन्टको भविष्य राम्रो छ, देश चाहिँ पूर्वाधार विकासमा अगाडि बढ्दैछ, भोलि सिमेन्टको माग अत्याधिक हुन्छ, सिमेन्टले राम्रो फाइदा गर्छन् भने चारवटा सिमेन्ट कम्पनीहरूमध्ये सबभन्दा बेस्ट चाहिँ अहिलेको यो रिपोर्टलाई आधार मान्दा शिवम देखियो, सर्वोत्तम देखियो, घोराई र सोना। यसरी चारवटा कम्पनीको बारेमा मैले तपाईँलाई सिमेन्ट कम्पनीको बारेमा जानकारी गराइसकेपछि अब यो म्यानुफ्याक्चरिङ अन्तर्गत रहेका कम्पनीहरूलाई एकुमुलेसन र डिस्ट्रिब्युसन यो एक हप्तामा कुन कुन ब्रोकरले गरे भन्ने सन्दर्भमा यो चुकुलबाट तपाईँलाई जानकारी गराउन चाहन्छु। शिवम चाहिँ 21ले 1,65,000 युनिट किनेको रहेछ, कित्ता किनेको रहेछ। 57ले शिवमै किनेको रहेछ। एचडिएल 49ले, एचडिएल 45ले, शिवम 49, सर्वोत्तम 67, शिवम 54, शिवम 56। शिवम किन्ने ब्रोकरहरूको सङ्ख्या बढी रहेछ। एचडिएल 53ले बेच्यो, शिवम 8ले बेच्यो, 8ले फेरि बढी बेचेछ, 3.09 लाख युनिट बेचे रहेछ। 77ले यो बेचेछ। त्यसै गरी सोना 38ले, सर्वोत्तम 58ले, शिवम 64ले बेच्यो, घोराई 45ले बेच्यो, शिवम 38ले बेच्यो। शिवममा बढी डिस्ट्रिब्युसन देखियो, एकुमुलेसन पनि बढी, तर एकुमुलेसन भन्दा पनि बढी डिस्ट्रिब्युसन देखियो। अरू कम्पनी जुन फन्डामेन्टल रूपमा स्ट्रङ कम्पनीको कारोबार पनि त्यति नहुने भएको हुनाले यहाँ एकुमुलेसन र डिस्ट्रिब्युसनमा परेनन् भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराउन चाहेँ। चुकुलका विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबारलाई सजिलो बनाउँदै हुनुहुन्छ, लाइभ मार्केटमा पनि एकदमै लाइभ हेरेर सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र सबभन्दा बेस्ट प्रोडक्ट तपाईँहरूलाई डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा मन्थको चार्टबाट हेर्दाखेरि पहिलाको जुन बुलको हाई थियो 7,879लाई गत महिना नै तोडेर यसले चाहिँ गत महिना 8146.90 को हाई बनाएर क्लोजिङ चाहिँ 7,961.35मा गएर क्लोजिङ दिएको रहेछ। जबकि यो महिनामा यसमा अलिकति करेक्सन आएछ, 220.08 अङ्कले घटिसक्यो। अब यो महिनामा 4-5 दिन कारोबार होला र यसको अब मन्थको चार्टबाट हेर्दाखेरि यो एरिया 7,115देखि 7,455को एरिया एकदमै के हुन्छ भन्दा स्ट्रङ सपोर्ट हुन्छ। पहिलाको बुलको हाईलाई तोडेर माथि गयो, त्यसलाई फेरि के गर्न आयो भन्दा रिटेस्ट गर्न आयो। अब यो क्यान्डलको हाई, यो क्यान्डल र यो क्यान्डलको हाईलाई यताबाट एउटा रेसिस्टेन्ट लाइन तान्दाखेरि र यो क्यान्डलको हाईको एउटा रेसिस्टेन्ट लाइन तान्दाखेरि अबको यो सेक्टरको रेसिस्टेन्ट कता देखिँदैछ त भन्दा 8529.28 भन्दा माथि क्लोजिङ दियो भने यो बुलमा यो सेक्टरको कम्तीमा पनि 10,162 त पुग्ने नै भयो। तर एक्सटेन्सन भयो भने यसको यात्रा 13,825सम्म नपुग्ला भनेर भन्न सकिँदैन, किन भन्दा यसले छिटै पहिलाको बुलको हाईलाई तोडेर अगाडि बढेको अवस्था देखिन्छ। तर यो महिनामा चाहिँ यसको करेक्सन आयो। हामीले भन्यौँ अगाडि नै किन करेक्सन आयो त भन्दा पहिलाको बुलको हाई तोडेपछि त्यसलाई रिटेस्ट गर्न आयो। रिटेस्ट गर्न आउँछ कि स्ट्रङ रेसिस्टेन्स तोडेर माथि गइसकेपछि एकचोटि त्यहाँ पुल ब्याक हुन्छ, रिटेस्ट हुन्छ, थ्रो ब्याक हुन्छ, अनि त्यहाँबाट उठेर माथि गएपछि फेरि अर्को नयाँ हाई बनाउन सफल हुन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ। पिभोटबाट R3 पनि यतैतिर पर्दो रहेछ। R3मा अब एउटा रेसिस्टेन्स देखिन्छ। सपोर्ट ट्रेन्डबाट त यही यसले यो महिनामै डिसेम्बरमै बाई सिग्नल दिएको रहेछ मन्थमा भन्ने कुरा जानकारी गराइसकेपछि अब यसको रेसिस्टेन्टबाट हेर्दाखेरि यसले कतिमा देखाइरहेछ त भन्दाखेरि R1 चाहिँ 8529.28मा देखाइराखेको छ, R2 चाहिँ 8146.9मा देखाइराखेको छ, अहिले चाहिँ 7741.27मा यसले क्लोजिङ दिएको अवस्था देखिन्छ चोकुलबाट विश्लेषण गर्दा। अब डेको टाइम फ्रेमबाट विश्लेषण गर्दा यसले चाहिँ यहाँबाट एउटा स्विङ हान्यो यो सेक्टरले, अनि एउटा करेक्सन आयो। यो करेक्सन पछि फेरि यसले हायर हाई बनायो, अनि फेरि हायर हाई बनायो, हायर लो बनायो र अहिले करेक्सन चलिराखेको छ। अब योभन्दा माथिबाटै फर्किनु पर्यो। त्यसकारण डेबाट हेर्दाखेरि अब यसको स्ट्रङ सपोर्ट कता हो त भन्दा 7680देखि 7775तिर यसको चाहिँ के छ भन्नुहुन्छ भने सपोर्ट छ। जुन यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि ठ्याक्क 0.382 त्यतै पर्दो रहेछ, 7680.19 यतै पर्छ र यहीँबाट फर्किनुपर्छ। यदि यो यसले चाहिँ अप ट्रेनै समातेर अब कुबुलमा नयाँ हाई बनाउनतर्फ लम्कने हो भने यो लो भन्दा त यो लो हाई हुनु पर्यो नि त, हायर लो हुनु पर्यो। यो हाई भन्दा यो हाई माथि भयो। अब हायर लो हायर हाई बनाउँदै यसले चाहिँ यो हाईलाई तोड्दै पहिलाको बुलभन्दा पनि माथि जाँदै अर्को हाई बनाउने सम्भावना हुन्छ। तर अहिलेलाई चाहिँ यो एरिया तपाईँहरूले रेसिस्टेन्टको रूपमा के अरे सपोर्टको रूपमा लिनु होला। यो एरियामा आएर मजाको बुलिस क्यान्डल बन्दै भोल्युमले सपोर्ट गर्दै फर्कियो भने एन्ट्री यो सेक्टरमा, यदि यहाँबाट तल आयो भने फेरि यतै आउन सक्छ। त्यस्तो अवस्था भने अलिकति नेगेटिभ हुनसक्छ बजारमा भन्ने कुरा जानकारी गराउन चाहन्छु। यसरी हायर हाई हायर लो बनाउँदै गइराखेको बजारमा अब भोल्युमको अवस्था के छ? भोल्युम छैन।
बजार घट्दाखेरि भोल्युम एकदमै न्यून परिरहेछ, अपरेटरहरूले सेयर बेचेका छैनन् भन्ने कुरा बुझिरहेछ, बरु यतातिर बेचिया रहेछ। अहिले त अन्तिम यो 4 दिन त त्यति सेलिङको भोल्युम छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। बजार घट्दा भोल्युम पनि घट्छ भने त्यो राम्रो हो भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। यस्तो अवस्था भोल्युमबाट हेर्दाखेरि देखिन्छ। पिभोटबाट हेर्दाखेरि पिभोटको R1 लिएर पुगेर यो खसेको छ। अब बेस लाइन भनेको त अलिक तलै छ, तर यहीँबाट फर्किनुपर्छ। हायर हाई हायर लो बनाउने हो भने सुपर ट्रेनबाट त यसले सेल सिग्नल दिएछ, यो क्यान्डलमा सेल सिग्नल दियो। अब यसले बाई सिग्नल दिनु भनेको यहाँबाट फर्क्यो भने बाई सिग्नल दिन सक्छ। यता यसको रेसिस्टेन्स अगाडि नै हामीले बतायौँ 8146 देखि 8529 मा यो चुकुलले रेसिस्टेन्स देखाइरहेछ। ट्रेन लाइनबाट हेर्दाखेरि यो ट्रेनको लाइन जुन छ त्यसलाई तोडेर तल खसेको अवस्था देखिन्छ, तर यहाँभन्दा तल खस्दैन जस्तो हामीलाई लाग्दछ। चुकुलले यस्तो अवस्था देखाए तापनि यहीँबाट फर्किनुपर्छ। डाउ थ्योरीको रुल्स अनुसार हायर हाई हायर लो बनाउने हो भने त्यहीँबाट यो सेक्टर फर्किनुपर्छ भन्ने हामीलाई लाग्दछ भने यता मन्थको बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्ड मन्थको मजाले माथितिर फोक्न सुरु गर्यो। यसको बुल त यहीँबाट सुरु भएर रहेछ, यो डिसेम्बरबाटै मन्थमा यसको बुल सुरु भएर रहेछ। यो महिनामा चाहिँ अलिकति भीषण सेलिङ भएको अवस्था देखिन्छ। मन्थ क्लियर हुन अझै 8-10 दिन छ, 8-10 दिन नभन अझ 5-6 दिन कारोबार छ, तर सेलिङको भोल्युम छ, आक्रामक सेलिङको भोल्युम छ। क्यान्डल त्यति स्ट्रङ बेरिस छैन, स्पिनिङ टप बनिरहेछ अहिलेसम्म। 220.08 अङ्कले घटेको छ यो मन्थमा, तर सेलिङको भोल्युम एकदमै स्पाइक भोल्युम परेको छ। त्यसकारण यसमा चाहिँ मजाले प्रफिट बुक गरिएछ, किनभने अघिल्लो महिना एकदमै राम्रो अङ्कले बढेको थियो, 1607.03 अङ्कले बढेको, अहिले चाहिँ 220.08 अङ्कले, त्यति धेरै ठुलो अङ्कले घटेको छैन, तर भोल्युम चाहिँ मजाले बढ्यो कि यत्रो अङ्कले बढ्दाखेरि भन्दा अहिलेको सेलिङ भोल्युम एकदमै हाई देखियो भन्ने कुरा यहाँबाट राख्न चाहेँ भने यता आरएसआई पनि माथि गएर कतिसम्म पुगेछ त भन्दा यो 67.77 मा पुगेर अहिले 65.39 मा आएको रहेछ। पहिला पनि यहाँ गएर फेरि 60 टेस्ट गरेर माथि गएको रहेछ। योभन्दा अघिल्लो बुलमा चाहिँ 83सम्म आरएसआई पुगेको छ मन्थको, त्यही भएर आरएसआई जाने स्पेस अझै बाँकी छ। यता एमएसिडीबाट एकदमै स्ट्रङ बुलिसमा छ, बिचमा मधुरा बार बनाएको थियो, फेरि अहिले हरिया बार बनेका छन् मन्थमा, एकदमै राम्रो हो। बार लम्बिएको छ, यो महिनामा अझ लामो बार पर्ने सम्भावना छ। यता चाहिँ यो स्टोकेस्टिक आरएसआईले चाहिँ यहाँ बुलिस क्रसओभर गरेर अहिले माथि गएको छ, फेरि हल्का टर्न गरेर हुक बनाउन आएको हो कि मन्थमा जस्तो अवस्था पनि देखिन्छ। यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि अलिकति डिस्ट्रिब्युसन भएको जस्तो अवस्था देखिन्छ मन्थबाट। विकबाट पनि विश्लेषण गरौँ, विकबाट पनि डिस्ट्रिब्युसन भएको जस्तो देखिन्छ। यता विकमा चाहिँ इएमए 5 डेजको क्यान्डललाई के गरिदियो त भन्दा सपोर्ट बनाएको जस्तो अवस्था देखिन्छ। इएमए 5 डेजको 7752.82 मा रहेछ, तर गत हप्ता यो क्यान्डल चाहिँ एकदमै बेरिस मरुबोजु क्यान्डल बन्दै 7741.27 मा क्लोजिङ दिएको रहेछ, हल्का इएमए 5 डेजभन्दा तल गएको रहेछ र भोल्युम चाहिँ एकदम पिटिक्कै छैन है। 2 दिन कारोबार भएन गत हप्ता, एकदमै कम भोल्युम परेको छ, जबकि त्योभन्दा अघिल्लो हप्ता चाहिँ आक्रामक भोल्युम परेको रहेछ। अगाडि नै हामीले बताइसक्यौँ मन्थको चार्टबाट। आरएसआईबाट हेर्दाखेरि अब 60तिर आएर फर्क्यो भने एकदमै राम्रो हुन्छ विकमा, अहिले 64.91 मा रहेछ। एमएसिडीबाट बार मधुरो बनेछ गत हप्ता, हल्का टर्न गरेको छ एमएसिडीको 12 डेज लाइन। यता स्टोकेस्टिक आरएसआई 94 मा पुगेको छ, 100 मा पुगेकै छैन, अझै स्पेस छ माथि जाने। यस्तो अवस्था विकबाट विश्लेषण गर्दा देखिन्छ भने अब डेबाट हेरौँ यो सेक्टरको अवस्था के छ भनेर। डेबाट विश्लेषण गर्दा डेको चाहिँ मिडल बेन्ड जुन छ त्यसलाई तोडेर तल गर्यो। इएमए 5 डेजले यो सिम्पल मुभिङ एभरेजको 20 डेजको लाइनलाई पनि बेरिस क्रसओभर गर्यो। यता चाहिँ मिडल बेन्डमा सपोर्ट लिएर फर्केको थियो, तर अहिले मिडल बेन्डमा सपोर्ट लिएन, अब लोवर बेन्डसम्मै आउने हो कि जस्तो जस्तो अवस्था पनि देखिएको छ। तर अहिले बेन्डकै नेरोफेरोमा बेन्डलाई छोडेका छैनन्, क्यान्डलहरूले बेन्डलाई टच गरेका छन्। जबसम्म बेन्ड छोड्दैनन् तबसम्म लोवर बेन्डसम्म नआउन पनि सक्छ, यहाँबाट उठ्न सक्छ। तर बेन्ड छोड्यो भने फेरि लोवर बेन्ड भनेको 7498तिर आउन सक्ने सम्भावना छ। भोल्युम चाहिँ एकदमै न्यून छ भन्ने कुरा अस्तिको कारोबारको रकमले पनि देखाइराखेको छ। आरएसआई फेरि तल झऱ्यो 52तिर, अब न्युट्रल जोन 50बाट फर्कन सक्ने सम्भावना हुन्छ। आरएसआई कतिसम्म पुगेर झऱ्यो, 88सम्म पुगेर झरेको एकदमै ठिक छ। आरएसआई घट्नुपर्छ यति माथि ओभरबाउटमा गएपछि। यता स्टोकेस्टिक आरएसआई पनि लगभग 100मा पुगेर खसेको रहेछ। अब यो यतातिर 50को न्युट्रल जोनबाट फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि डेमा पनि डिस्ट्रिब्युसनै भएको अवस्था देखिन्छ भन्ने कुरा विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुलाई केही न केही फाइदा भयो होला भन्ने आशा लिएको छु। भिडियोबाट तपाईहरुलाई फाइदा भयो, भिडियो मन पर्यो भने लाइकको वर्षा वर्षाउनु होला, कमेन्टको वर्षा वर्षाउनु होला। हेर्नुहुन्छ भने कम्तीमा लाइक हानिदिनुहोस्, कमेन्ट हानिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्, बेल बटनमा क्लिक गर्न नभुल्नुहोस्। आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोस्। र हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने यहाँ हामी लिङ्क राखिदिएका छौँ, यो लिङ्कमा क्लिक गरेर हामी हाम्रो फेसबुकमा जोडिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।